साधनाको प्रकाश पुञ्ज, त्याग तपस्याको प्रतिमूर्ति, मनहरणी, दिव्य गुण भर्नी हंसवादिनी, ममताको मूर्ति, हामी सबैका दादीमा, विश्वको दादीमा लाई सर्वप्रथम सत सत नमन गर्दै हार्दिक श्रद्धा सुमनका भावाञ्जली अर्पित गर्दछु। र हुन त म अति भाग्यशाली आत्मा आफूलाई ठान्दछु, किनकि प्रकाशमणि दादीजीको मैले 34 वर्षसम्म पाल्न पाएँ। उहाँको निर्देशन, उहाँको आदेशमा मलाई एउटा प्रेरणा मिल्यो, एउटा आध्यात्मिक मार्गमा चल्ने एउटा सजिलो विधि मैले प्राप्त गरेँ। हुन त दादीजीको विशेषताको बारेमा जति पनि वर्णन गरौँ, एउटा सूर्यलाई दीपक देखाए जस्तै हुन्छ। फेरि पनि केही कुरा जो मानस पटलमा, हृदयमा सदा स्मरण रहिरहन्छ र अहिले पनि रहिरहेको छ, दादीको जो विशेषता मैले देखेँ। पहिला त दादीलाई हुन त नेपालमा, काठमाडौँमा दादी दुई पटक आइसक्नु भएको थियो कुनै ठुलो कार्यक्रममा। तर मलाई पनि यो पोखरा त्यति बेला, आजभन्दा कति वर्ष भए दादीजी यहाँ आउनुभएको? 24 वर्ष पहिलाको कुरा। यो सेन्टर, यो पोखरामा त्यति धेरै शाखाहरू पनि थिएन, एउटै यही शाखा मात्रै थियो, यो नयाँ बजार पुराना शाखा। र अरू नेपालमा पनि त्यति धेरै विस्तार थिएन, एउटा बुटवल, भैरवा र नेपालगञ्ज मुख्य मुख्य ठाउँमा मात्रै थिए। र पोखरामा एउटै यहाँ यो नयाँ बजार मात्रै सेवा केन्द्र थिए। र दादीजीलाई मलाई धेरै इच्छा थियो कि जुन दादीजीसँग मैले यत्रो अङ्गसँग रहेर उहाँको मार्ग निर्देशनमा म चलिरहेको छु, उहाँको प्यार र पालना मलाई मिलिरहेको छ, एकपटक यो भूमिमा दादीजीको पाउँ टिकान पाए। मलाई कति रहर थियो त्यति बेला। अनि मैले सबभन्दा पहिला दादीलाई निमन्त्रण दिएँ, दादीजी पोखरामा बुटवलमा यस्तो यस्तो सेवा हुँदैछ, हजुरलाई सबै भाइ बहिनीहरूले सम्झिनु भएको छ, मैले निमन्त्रण दिएँ। त्यति बेला दादीले अच्छा हम सोचेंगे मात्रै भन्नुभयो। र दादीले सायद मिटिङमा यताउता चर्चा गर्नुभयो होला कि मलाई निमन्त्रण पाएको छ, अब काठमाडौँमा त दुई पटक आइसकेको छु, तर पोखरा यो साइडमा दादीजी आउनुभएको थिएन। त्यो सबैले त्यति बेला, किनकि त्यो सुविधा पनि थिएन, यहाँ बाटोको सुविधा पनि थिएन, र सबैले दादीलाई मना गर्नुभयो, दादी त्यस्तो सानो ठाउँमा, गाउँ जस्तै ठाउँ ठान्नुभयो। अब त्यति बेला यो विशाल रूपमा पनि थिएन, सानो सेन्टर छ, सुरक्षाको हिसाबले पनि, सेफ्टीको हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि तपाईँलाई त्यहाँ जानु उचित छैन दादी। अब काठमाडौँ त फेरि पनि डाइरेक्ट प्लेन छ, दिल्ली टु काठमाडौँ, केही अचानक के भइदिए पनि आउने जाने हुन सक्छ या जे पनि हुन सक्छ, त्यो त राजधानी हो। तर पोखरा त्यति प्रसिद्ध पनि थिएन। पोखरा र यो भैरवा जस्तो ठाउँमा तपाईँलाई जानु उचित छैन तपाईँको स्वास्थ्य हेर्दा भनेर सबैले मिटिङमा दादीजीलाई नो भन्नुभयो, होइन। अनि तर दादीले मलाई अच्छा सोचेंगे भन्नुभयो, तर दादी यति विशाल दिलको, अरे छोटा गाउँ है, छोटा शहर है तो क्या हुआ, यति सानो सेन्टर छ त के भयो, तर मलाई कति प्यारसँग मलाई निमन्त्रण मिलेको छ, होइन, सबैले मलाई याद गर्दैछ। मेरा बाबाका कति बच्चाहरू छन् जसले मलाई सम्झिरहेको छ, कतिपय त नेपालदेखि यति टाढा पनि आउन सकेको छैन, म जसरी पनि जान्छु भने दादी अडिनु भयो, होइन। सबैले उहाँको मुन्नी दिदीले, मोहिनी दिदीले, अरू निर्भर भाइले या अरू अरू सबै महारथी सबै जति पनि ठुला ठुला सबैले मना गर्नुभयो, दादी किन तपाईँ जिद गर्नुहुन्छ? तर दादीले नो, मलाई उहाँको सबै बच्चाहरूले मलाई याद गर्नुभएको छ, चाहे त्यो भले सानो सेन्टर किन नहोस्, सानो सिटी किन नहोस्, बाबा छ, बाबा मेरो साथमा छ, म जसरी पनि जान्छु भने दादीले ओके गर्नुभयो। यो पनि हामी सबैको सौभाग्य। अब यो सेन्टर पनि त्यति बेला 2-3 कोठा मात्रै थियो। अहिले जहाँ बाबाको कमरा छ, मैले सुनाएँ, जहाँ बाबाको कमरा छ सानो एउटा कोठा र सानो ल्याट्रिन बाथरुम थियो अटेजको। दादी चाहिँ त्यही कोठामा कति आरामसँग रहनुभयो। मैले सोचेँ दादीलाई होटलमा राखौँ कि राम्रो स्ट्यान्डर्ड होटलमा, दादी मान्नु भएन। अरे बाबा का इतना अच्छा सेन्टर, बाबाको यो भवन छ, भले क्लास छ, 3-4 कमरे का रुम है, लेकिन है तो बाबाको यो घर, म बाबाकै घरमा बस्छु, म अन्त्य ठाउँमा म होटलमा बस्दैन भनेर दादीले यति सानो स्थानमा पनि दादी कति विशाल दिलको, यति विशाल दिलको, सबैको हृदयलाई जित्ने, सबैको मनलाई मोहित पार्ने र नम्र भावको जो निमित्त निर्माण र निर्मल स्वभावको दादीजीले स्वीकार गर्नुभयो, त्यो नै त्यो समय हाम्रो लागि भनौँ न यति याद राख्ने अवसर र समय भयो होइन र। आजसम्म पनि सम्झिरहन्छु त्यो दिनलाई होइन। भैरवा, बुटवल र यो पोखरा क्षेत्रमा कसरी दादीले सबैले नो नो भन्दा पनि दादीले म जान्छु, म जसरी पनि जान्छु भनेर सबैको उसलाई ठुकाएर दादीले चाहिँ नि कति प्यारले हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभयो होइन। त यो पनि दादीको महानता हो। र अर्को कुरा जीवनको कि मैले अहिले पनि कतै के अचानक के हुँदाखेरि होइन सबै बाबाको यो योगमा बस्छौँ, सबै बाबालाई याद गरौँ, अरूलाई याद गर्नुभन्दा, अरूसित के अरे मद्दत माग्नुभन्दा पहिला पहिला बाबालाई सम्झिनु, यो पनि विधि मलाई दादीले सिकाउनु भएको। किनकि मलाई याद छ जब ज्ञान सरोवर बन्दै थियो, ज्ञान सरोवर बनेको थिएन, भर्खरै जमिन मात्रै पास भएको थियो। त्यति बेला त्यहाँ यत्रो ठुलो घरहरू पनि थिएन, जङ्गलै जङ्गल थियो, काँडा यत्रो ठुल्ठुलो काँडा, थाहा छ तपाईँहरूलाई त्यो क्याक्टसको काँडाहरू हुन्छ त्यहाँ, त्यो साह्रो ज्ञान सरोवर बन्नुभन्दा पहिला त्यहाँ पुरा पहाड पनि थियो, जङ्गल जस्तो थियो होइन पुरा। र ठिक त्यही जङ्गलको बिचमा ज्ञान सरोवरको बाटोको यतातिर आर्मीको क्याम्प, आर्मीहरूले ट्रेनिङ गर्ने थियो होइन, त्यहाँ युद्ध लड्ने होइन, ट्रेनिङ गर्ने, त्यहाँ आर्मीहरूलाई ट्रेनिङ दिने त्यो स्थल थियो। अब जब त्यो ज्ञान सरोवरको त्यो जमिन पास हुँदा त अब त्यसमा निर्माण गर्ने क्रममा आर्मीहरूले रोकिदियो, हामीलाई डिस्टर्ब हुन्छ, किनकि हामीले यो हामी गुप्त तरिकाले यहाँ हाम्रो यो ट्रेनिङ सेन्टर हो, यहाँ ट्रेनिङ आर्मीहरूलाई ट्रेनिङ दिइरहेको छु, मिलिट्रीहरूलाई, यो ट्रेनिङमा हामीलाई बाधा पुग्छ, किनकि यो यही रोड आने जाने त्यहाँ नदी छ के बिचमा सबले दिएको त्यहाँ रिहर्सल गर्नुपर्छ, हामीलाई बाधा पुग्छ, नो तपाईँहरूले कदापि हुनै सक्दैन, यो गर्नै सक्दैन भन्नुभयो होइन। ठुलो त्यहाँको ठुलो उसले अब सबै सोचमा अब जमिन लिइसकेछ, त्यहाँ बनाउने प्लानिङ पनि भइसकेछ, सबै नक्सा पनि बनिसकेछ, कसरी गर्ने। अनि दादीले भने अच्छा, सबले भने कि अब दिल्ली गएर, ठुलो दिल्लीमा गएर सबभन्दा जो आर्मीको सबभन्दा ठुलो ऊ छन् उहाँसित गएर रिक्वेस्ट गर्ने होइन, रिक्वेस्ट गर्ने, उहाँसित यो एप्लिकेसन दिने भनेर सबले निर्भय सबै त्यहाँ महारथी सबै कमिटीले भन्यो। दादीले भन्यो नै, पहिला त्यहाँ जानुभन्दा पहिला सबैले योग भट्टी गर। दादीले 3 दिनको योग भट्टी, योग तपस्या, किनकि हामी सबैको परम शक्ति परम ज्योति बाबा हुनुहुन्छ, भगवान हुनुहुन्छ। भगवानले के गर्न सक्नुहुन्न? भगवानले चाहे त कोही व्यक्तिको बुद्धिलाई घुमाएर जे पनि काम गराउन सक्नुहुन्छ, अगर त्यो सही छ भने, त्यो सही छ, सबैको कल्याण अर्थ छ, सबैको भलो हुनेवाला छ होइन भने बाबाले यत्रो मुस्किल कार्य पनि सहज गराउन सक्नुहुन्छ। त्यही भएर सबैले भट्टी गर भने त्यति बेला 3 दिनको कन्टिन्यू भट्टी गराइदिनु भयो दादीले होइन। जो 3 दिनको तेस्रो दिनको भट्टी पुरा पनि भएको थिएन होइन, कोही कोही मेन मुख्य मुख्य व्यक्ति गएर त्यो आर्मीको क्याम्पमा चाहिँ ठुलो व्यक्ति त्यससित गएर हाम्रो आफ्नो समस्या बताए गर्दाखेरि अनि फेरि उतातिर ब्रिजमोहन भाइजी, आदरणीय हाम्रो वरिष्ठ भाइजी, उहाँले पनि दिल्लीमा पनि प्रोसेस चलिरहेको थियो, गर्दा गर्दा ठ्याक्कै 3 दिनको भट्टी पनि पुरा सिदिएको थिएन, ओके भनेर आए होइन।
राज्यपाल चेन्ज भएर आयो, राज्यपाल चेन्ज भएर।
त्यसपछि नि ओके भन्नुभन्दा अब प्रयास त चलिरहेको थियो। अनि राज्यपालले त त्यहाँको त्यो राजस्थानको राज्यपालले त म गर्नै सक्दैन भन्नुभयो, यो त मिलिट्रीको म हस्तक्षेप गर्नै सक्दैन भने राज्यपालले त मानेकै थिएन। तर 3 दिनको भट्टीको बाद अचानक त्यो राज्यपालको सरुवा भएर अर्को राज्यपाल आउनुभयो होइन। अर्को राज्यपाल आउने बित्तिकै त्यो राज्यपाल पनि एकदम राम्रो आध्यात्मिक विचारको रहेछ, धार्मिक विचारको रहेछ होइन। त उहाँ यति सजिलो भयो कि उहाँ ठुलो दिल्लीदेखि पनि ओके भएर आए र राजस्थानको गभर्मेन्टको राज्यपालले पनि ओके गरे। अनि त्यसपछि बल्ल बल्कि त्यो क्याम्पलाई अलिकता उहाँले अलि टाढा सार्नुभयो। अहिले पनि कहिले कसो तपाईँले देख्नुहुन्छ होला त्यहाँ आर्मीहरू दुगडेको गरेको, उहाँ अलिकता उता सार्नुभयो अनि त्यो काम पनि पुरा भयो। बाटोको पर्मिसन मात्रै, किनकि किले बाटोमा आने जाने गर्नमा पनि त उनीहरूलाई डिस्टर्ब हुन्छ भने त्यो बाटो लिनुको लागि मात्रै यत्रो उ गर्न पर्यो। माने कि बाबा सर्वशक्ति दादीलाई एक बल एक भरोसा। जीवनमा अगर कुनै पनि समस्या आउँछ भने केवल एक र एक बल र एक भरोसा, यसलाई भन्छ निश्चय बुद्धि, निश्चिन्त। जो निश्चय बुद्धि छ उसको जीवनमा सदा निश्चिन्तता हुन्छ र हर कार्यमा सफलता मिल्छ। सबै बाबालाई सौंपिदिनु, बाबालाई जिम्मेवारी दिनु, भगवानलाई जिम्मेवारी जसको सरमा बाबाको हात छ भने उनको कुनै पनि कार्य असफल हुन सक्दैन। यो दादीको पक्का सिद्धान्त थियो होइन। त्यस्तो कहीँ घटनाहरू छन् जो जीवनमा अनुभव गरे। अब सुनाउँदा त धेरै लामो हुन्छ, सबै आत्तिसक्नु भएको छ होइन, सुनि पनि सक्नु भएको छ सबैले। तर यो कुरा जीवनमा मैले पनि अब के लियो भने कुनै पनि विघ्न आउँछ, बाधा आउँछ भने अरू कसैलाई सम्झिँदैन, अरूसित त व्यक्तिसित पछि सहारा मागौँला, पछि मागौँला, पछि हेल्प मागौँला। सबभन्दा पहिला त आफ्नो गुनासो, आफ्नो दिलको आवाज भगवानसँग पुर्याउने, बाबासँग पुर्याउने। जब दिलको आवाज बाबासित पुर्याएपछि जब बल्ल हामी दोस्रो चरणमा व्यक्तिको समीप पुग्छौँ भने त्यो कार्य सफल हुन्छ। यो मैले जीवनको सिद्धान्त बनाइसकेको छु होइन। यो जरुर अवश्य पुरा हुन्छ। हजुरहरूले पनि पक्का कुनै पनि कार्य अड्केछ भने पहिला बाबालाई सम्झिनु, कुनै पनि देहधारीलाई नसम्झिनु, सबैको प्यारो बन्नु। मैले अघि पनि बताएँ, दादीको एउटै सिद्धान्त थियो कि एउटा दुईटालाई मात्रै प्यार गर्ने होइन। जहाँ एउटा दुईटालाई मात्रै प्यार गर्छ भने त्यहाँ अट्याचमेन्ट हुन्छ, अट्याचमेन्ट लगाउको भावना हुन्छ होइन, अट्किन्छौ, लगाउ हुन्छ, अट्किन्छौ, अट्किन्छौ, लट्किन्छौ र भट्किन्छौ। तर अगर प्रेम गर्न छ भने सबैसित प्रेम गर, सबैको प्रति प्रेमको भावना राख्नु। जहाँ सबैको प्रति प्रेमको भावना हुन्छ, तपाईँ स्वतै म सबैको प्यारो बन्छु र सबैको न्यारो पनि बन्न सक्छु। यो कई शिक्षाहरू छन् स्मरण गर्ने योग्य, दादीको जीवनमा पालन गर्ने योग्य। जसले जीवनको यो आदर्शलाई पालन गर्छ उसको जीवन त महान भइहाल्छ। आज दादीजी हामी सबैको बीचमा साकार रूपमा हुनुहुन्न, फेरि पनि सूक्ष्म रूपबाट उहाँको पथ प्रदर्शक, उहाँको भनौँ न आदेश, उहाँको शिक्षा सदा हाम्रो हृदयमा रहिरहनेछ र उहाँले सदा हामीलाई सूक्ष्म रूपमाबाट पनि हामीलाई गाइड गरिरहनु भएको छ। आज उहाँकै प्रेरणाले गर्दा यो यज्ञ, यति ठुलो यज्ञ, 14 वर्षको एजमा दादीजी आउनुभयो र छोटो समयमा ब्रह्मा बाबा अव्यक्त भएर सारा जिम्मेवारी बाबाले उहाँलाई सौंपिनु भयो र छोटो अवधिमा दादीको एउटा कुशल नेतृत्वमा प्रशासनमा यत्रो बेहदको भनौँ न वटवृक्ष जस्तै बेहदको यो विशाल यज्ञ आज कतिवटा देशमा बेहद ईश्वरीय कार्यमा कार्य गर्दै अगाडि बढिरहनु भएको छ। यो दादीकै then भनौँ र साथसाथमा हामी सबै ब्रह्मा वत्सहरूको पनि then हो। र पुनः म आफ्नो तर्फदेखि सम्पूर्ण हाम्रो ईश्वरीय विश्वविद्यालय बाबाको बच्चाहरूको तर्फबाट पनि दादीलाई सत सत नमन गर्दै श्रद्धा सुमन अर्पित गर्न चाहन्छु। दादी दोस्रो दादीको अर्को कुरा मलाई यस ज्ञानमा, किनकि भन्छ नि ज्ञानमा त्यसै आँखा चिम्म गरेर होमेको होइन म यो ज्ञानमा। मेरो पनि आफ्नो परिवार थियो, पढाइ थियो, म पनि आर्मी फ्यामिलीमा थियो होइन, हाम्रो पनि कति स्टेटेड थियो, पढ्दै थियो कन्भेन्ट स्कुलमा यसमा होइन। परिवारमा कुनै प्रकारको कमी थिएन, न धनको कमी न केही चिजको कमी थिएन, सम्पन्न परिवारको। एकैचोटि यस यज्ञमा होमिनुको कारण के हो त म होइन, सबै छोडेर यो ईश्वरीय बेहद कार्यमा किन होमियो भने एक त दादीको प्रेरणा, दोस्रो दादीको मैले के गरेँ, जब दादीको जब म कोठामा गएँ भेट्नको लागि, प्रथमचोटि म माउन्ट आबु गएँ दादीको कोठामा। जब म भेट्न गएँ, दादीसँग भेट्न गएँ, त्यति बेला अचानक लाइट, साँझको समय थियो, मलाई लाग्छ 7-8 बजेको समय थियो, अचानक लाइट गयो दादीको कोठामा। म थियो, मेरो अरू पनि परिवारको थियो, आमा हुनुहुन्थ्यो, दुई चारजना अरू पनि जो मलाई ज्ञानमा जसले ल्याए हुनुहुन्थ्यो। दादी अगाडि बस्नुभयो थियो, हामी सबै बसेर दादीसित चर्चा गर्दै हुनुहुन्थ्यो। अच्छा यो नेपालको यो भने दादीले राम्रोसँग परिचय सोधपुछ गर्दै हुनुहुन्थ्यो। अचानक लाइट गयो। लाइट जसरी गयो अँधेरो त हुन्छ, अँधेरो हुने बित्तिकै दादीलाई मैले एकदम प्रकाश यहाँबाट एकदम तेज निस्केको र दादीको एकदम सेतो लाइट हुन्छ नि, प्रकाशको छाया, प्रकाशको लाइट फरिस्ता जस्तै दादीलाई मैले देखेँ। अरू कसैलाई देखिनँ, दादीलाई देखेँ, यसो आँखा मल्छु के देख्दैछु मैले भनेर। त्यति बेला यो फरिस्ता यो एन्जलको पनि त्यति स्पष्ट रूपमा ऊ पनि भएको थिएन। यस्तो यस्तो लाइट देखेँ, किनकि एन्जल भनेको कन्भेन्ट स्कुलमा मैले धेरै कुरा पढ्दा थिएँ, त्यहाँको एन्जलको कुरा चर्चा हुन्थ्यो, हाम्रो सिस्टरहरूले पढाउने सिस्टरहरूले एन्जलको बारेमा बताउँथ्यो। साँच्चै एन्जल जस्तो दादीलाई मैले यस्तो साक्षात्कार त्यो रूपबाट देखेँ। एकदम जसरी त्यो देख्ने बित्तिकै म हेरेँ कि हेरेँ भए, आँखा चिम्केर हेरेँ कि हेरेँ भए, यहाँबाट एकदम तेज लाइट आयो मेरोमा। यस्तो तेज लाइट आउने बित्तिकै हेरेको हेरेँ हुँदा अचानक बत्ती आयो होइन, लाइट आइहाल्यो होइन। त्यो यस्तो देख्दाखेरि ओहो, दादीको त्याग र दादीको तपस्याले दादी आज यस्तो एन्जल जस्तो बन्नुभयो भने हामी पनि त बन्न सक्छौँ नि भने यस्तो प्रेरणा आयो। त्यहाँबाट मैले आफ्नो योग ध्यान तपस्या यति तीव्र पुरुषार्थमा लाग्यो, मैले निश्चय गरेँ म यो शरीर छोड्नेछु, म शरीर मेरो छुटेर जाओस्, तर यो यज्ञलाई, बाबालाई होइन, यो यज्ञलाई, यो ईश्वरीय विश्वविद्यालयलाई, यज्ञलाई, बाबाको कार्यलाई, बाबालाई, यो परिवारलाई म छोडेर कहिले पनि जान सक्दैन भने मैले दृढ निश्चय गरेँ। त्यो निश्चय बुद्धि भएर म एक लगन भएर यस ईश्वरीय विश्वविद्यालयमा लागेँ होइन। ओम शान्ति।
दानी तू है विश्व कल्याणी।
धेरै धेरै प्रेरणादायी अनुभव दिदीले सुनाउँदा हामीलाई पनि एउटा शरीरमा ऊर्जा काँडा फुल्यो होइन, यस्तो अनुभव भयो। दिदी त्यो बेला 16-17 वर्षको उमेरमा यत्रो ठुलो निश्चय, यत्रो ठुलो समर्पण, यत्रो ठुलो निर्णय गर्नुभयो जीवनमा, ईश्वरीय सेवाको मैदानमा होमिन्छु भनेर। दादीजीको तेजबाट त्यो शक्ति आयो। हाम्रो दिदी पनि दादी प्रकाशमणिजी जस्तै एकदम निडर, निर्भीक र एकदम तपस्वी हुनुहुन्छ। र आज दादीमाको हामी सबैले कृपा, आशीर्वाद, वरदान प्राप्त गरेका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। एक मिनट हामी साइलेन्समा ध्यानमा बस्नेछौँ र आजको श्रद्धाञ्जली कार्यक्रम यही अन्त भएको जानकारी गराउँदछौँ। ओम शान्ति। हाम्रो त्रिलोचन भाइजीले केही भन्नुहुन्छ, तर योगमा रेड लाइटमा नै हामीले सुन्नेछौँ।
ओम शान्ति। यो प्रकाशमणि दादीजीको विषयमा आजभन्दा 24 वर्ष पहिले मैले जुन ज्ञान पुञ्ज प्रथम भाग उहाँकै हात कर कमलबाट दिपेन्द्र सभागृहमा उहाँको कर कमलबाट मैले विमोचन गर्न सफल भएँ र उहाँको विषयमा कविता पनि मैले त्यो मञ्चमा भाषण गरेको थिएँ। त्यो याद आएको भएर हजुरलाई यसो जानकारी मात्रै दिन खोजेको, समय थोरै छ। ओम शान्ति।
मातृवात्सल्य की धनी ओ दादी प्रकाशमणि।
मातृवात्सल्य की धनी ओ दादी प्रकाशमणि।
वरदानी महादानी तू है विश्व कल्याणी।
वरदानी महादानी तू है विश्व कल्याणी।
मातृवात्सल्य की धनी ओ दादी प्रकाशमणि।
मातृवात्सल्य की धनी ओ।